Mister Khem and Saroj Shrestha.
Wow, यस्तो नि बवाल बवाल है छ। यता साइड नि हिमाल छ नि, ठ्याक्कै बेस क्याम्पमा अहिले चाहिँ हिउँ नपरेर। हेलो एभ्रिवान, it's me Saroj Shrestha, नभला सबैजना स्वागत छ। टक्क लाएर हामी देउरालीबाट अब बेस क्याम्पतिर हिँड्दैछौँ होइन। यहाँ बाटोतिर हो म गाइस, यस्तो बवाल देखिरहेको छैन, भ्यू पनि बवाल, भेडाहरू पनि छैन गाइस। त्यही हो, अब बेस क्याम्पतिर हिँडिन्छ, कतिको भ्यूहरू खोलिन्छ हेर्दैन गाइस। ल अहिले भेट्नुपर्छ गाइस, अब चाहिँ टक्क लाएर म भेडाहरू देखाउँछु। ल गाइस, हामी सुत्न नपाएर हालत यस्तो छ है।
उयो हो। नमस्कार होइन, फेरि एक एपले रोकेन भने त तपाईँको पोल्युसन बढेर फेरि तपाईँको यो यसको फ्युचर छैन नि फेरि। यो याद गर्नुहोस् न फेरि तपाईँले यो अन्नपूर्ण बेस क्याम्पको फ्युचर छैन नि फेरि। एक एपले रोकेन भने अन्नपूर्ण बेस क्याम्पको फ्युचर चाहिँ छैन नि। नगरौँ यार यो बिजोग।
वाउ, यस्तो नि बवाल बवाल है छ। भेडाको बच्चाहरू, ओहो बवाल छ गाइस, यस्तो पनि गाइस है। हाम्रो भोटे कुकुरहरू सबजना भेडा हेर्ने कुकुरहरू गाइस, बवालै छ। ल गाइस, यस्तो खुल्यो है हिमाल चाहिँ। ल गाइस, एमबिसीबाट यस्तो बवाल देखेर चाहिँ हजुर एमबिसी बेस क्याम्प आइसक्यो। एमबिसीको बाटो यस्तो छ है, मान्छे टनाटन छ, प्याक छ आज नि गाइस। अब हिजो कहाँ सुतेको देख्नु भइसक्यो के अरे गाइस होइन। त्यही अब आज चाहिँ कस्तो हुन्छ नि, बवाल खुल्यो है हिमाल चाहिँ। हामी चाहिँ उहाँको जरामा पुग्ने हो गाइस। त्यो हिमाल छ नि, हिमालको ठ्याक्क तलपट्टि जरामा बस्ने क्या हामी। अहिले उतै घसिन देखाउँछु टक्क लाएर। अहिले हाम्रो केटाहरूसँग तल रेस्ट गर्छ अहिले, कस्तो छ है। केटाहरू आइरहेछ। ल राम्रोसँग फर्क्यौँ है, हामी त माथि यस्तो छ है एमबिसीको होटलहरू, एमबिसी होटलहरू है गाइस। एमबिसी बेस क्याम्प नि आज प्याकै छ भने गाइस। हामी चाहिँ टक्क लाएर माथि आइसक्यो। ल गाइस, अहिले भेट्नुपर्छ बाटोतिर। ल गाइस, मान्छेहरू टन्नै है।
कोही माथि जाँदैछ, कोही तल झर्दैछ है। भने चाहिँ हामी चाहिँ माथि जाँदैछौँ। त्यो प्याक छ, बवाल प्याक छ। लगाइ चाहिँ ताल है। बेस क्याम्प पनि आउनु लागिसक्यो। बेस क्याम्प हो गाइज, ऊ त्यहाँ माथि हो बेस क्याम्प हो। आइसक्यो बल्ल बल्ल। बवाल छ गाइज। ल फाइनल गाइज, हामी पनि बेस क्याम्पतिर आउनु लागिसक्यो। अब आधी घन्टा होला लगभग समथिङ। अनि त्यसपछि बेस क्याम्प घर जस्तो देख्नु भयो त्यही हो बेस क्याम्प चाहिँ। ल गाइज, अहिले भेट्नुपर्छ। फाइनल्ली गाइज, ल हामी एबिसी बेस क्याम्प टक्क आइसक्यो। पछाडि हिमालहरू पनि देख्नुभयो होला। अनि यता फर्कायो भने हिमाल देखिन्छ, किनकि अब चारैतिर हिमालले घेरेको ठाउँमा आइसक्यौँ कि हामी। यताबाट यस्तरी है। ल है गाइज, टक्क लाएर बेस क्याम्प आइसक्यौँ हामी चाहिँ। अब हेर्दै गर्नु, म त यहाँको देखाउँछु यहाँ कति हाइट छ भनेर है। बाटो चाहिँ भइहाल्यो, बेस क्याम्प त्यो होटलहरू भइहाल्यो होइन गाइज। अनि हाइट चाहिँ उता बोर्डमा लेखेको छ, त्यहाँ मान्छेहरूले फोटो खिचिरहेको छ क्या। अनि म गएर देखाउँछु कस्तो छ। हल्का स्याँस्याँ भएको छ, म बोल्दिनँ किनकि हाइटमा छ नि त। अब 4000मा आइसक्यो होइन।
কেজি হলো তো
है गाइज, टक्क हिमाल पनि देख्नुभएको छ होला अगाडिपट्टि। यता साइड नि हिमाल छ। अनि ट्याक्क बेस क्याम्पमा अहिले चाहिँ हिउँ नपरेर ठिक्क छ कि हिँड्नलाई। हिउँ पऱ्यो भने त गाह्रो हुन्छ कि फेरि गाह्रो पर्छ नि त गाइजहरू। यहाँ बेस क्याम्पमा हिउँ परेको छ भने मेरो पुरानो भ्लगहरूमा गएर हेर्नु होला। ट्याक्क हिउँ परेको बबाल झन् त्यो त त्यतिखेर त होइन पुरा सेतै देख्छ क्या अहिले भन्दा नि पहिला। ल गाइज, एबिसीको ल कति रहेछ हाइटहरू हेर्नु है, यहाँ बोर्डमा देखाइदिन्छु म चाहिँ। यतापट्टि माछापुच्छ्रे भइहाल्यो, यता गन्धर्वको चुली के के के, अनि यहाँ धौलागिरी भइहाल्यो, साउथ अन्नपूर्ण हिउँचुली यतातिर। त्यही हो गाइज, हिमालय खासै त थाहा छैन नाम, थाहा भएको भनिदिएको होइन गाइज। गाइज हाइट चाहिँ यही हो है। सबजना मान्छे हेलिकप्टर नै ल्यान्ड हुन्छ जस्तो भयो भने अहिले गाइज। यस्तो बवाल खुलिरहेको छ गाइज यार होइन। अहिलेसम्म हामी उहाँ देउरालीबाट यहाँसम्म आउँदाखेरि बवाल खुलेको भने चाहिँ कस्तो खुलेर रहेछ गाइज होइन। यत्तिकै त खुल्नु पऱ्यो नि होइन।
भोलि नै खोल्नुहोस् है, भोलि नै खोल्नुपर्छ गाइस। यस्तै बबाल तरिकाले खोल्यो भने, किनकि यस्तो नि त माथि आएपछि यत्तिकै देख्नु पऱ्यो कि होइन त। ल गाइस त्यही नै हो। अहिले चाहिँ खासै नभएर खासै राम्रो त अलि दामी चाहिँ देखेको छैन भनौँ, राम्रो त राम्रो देखिरहेको छ, दामी देखेको छैन। यो गाइस अब माथि होटल पुगिसक्यो, हामी बस्ने छेउको होटलमा हो। ल गाइस अहिले भेट्नुपर्छ अब।
Mister Khem and Saroj Shrestha.